साथीहरू, जब कुनै पनि जीवन बीमा कम्पनीका अभिकर्ता कसैलाई बीमाको बारेमा सम्झाउनुहुन्छ नि कि जीवन बीमा गरे बापत बीमा कम्पनीबाट यो यो सेवा सुविधा पाउनेछ, यदि तपाईँ आज दुई चार पैसा जीवन बीमामा बचत गर्नुहुन्छ भने त जीवन बीमा कम्पनीले सानो रकममा ठुलो सुरक्षाको ग्यारेन्टी लिखित रूपमा दिन्छ। बीमा अवधिभित्र केही तलमाथि भइदियो भने त्यो अवस्थामा जीवन बीमा कम्पनीले सम्पूर्ण बीमाको रकम प्लस तिरेको रकमको ब्याज पनि दिन्छ। केही भएन, जीवन बीमा गर्ने मानिस सकुशल हुनुहुन्छ, जीवितै हुनुहुन्छ र जब बीमा अवधि पुरा हुन्छ त्यो बेला जीवन बीमा गर्ने मानिसले आफै नै बीमा कम्पनीबाट एक मुष्ट म्याच्युरिटी अमाउन्ट पाउनुहुन्छ। त मृत्यु भइदियो भने परिवारले रकम पाइयो, मृत्यु भएन भने जब बीमा अवधि पुरा हुन्छ त बीमा गर्ने मानिसले आफै नै बीमा कम्पनीबाट एक मुष्ट रकम पाउनुहुन्छ। तर साथीहरू, कहिलेकाहीँ यस्तो पनि घटना हुन्छ कि अभिकर्ताले कसैलाई बीमाको बारेमा सम्झाउनुहुन्छ, ठ्याक्कै त्यो बेला कुनै न कुनै मानिस आएर त्यहाँ कुरालाई बिगाडिदिनुहुन्छ र मानिसलाई उचालिदिनुहुन्छ, भड्काइदिनुहुन्छ। बिमा सीमा के गर्ने, किन बिमा गर्नु पर्यो नि, बिना मतलबको यो बकवास चिज हो, भोलि बिमा कम्पनी रहन्छ कि रहँदैन, के विश्वास, के अतोपतो, के फाइदा हुन्छ बिमा गरेर, सहकारीमा राख्नुहोस्, ब्याज राम्रो दिन्छ, सेयरमा लगानी गर्नुहोस्, त्यहाँबाट राम्रो फाइदा हुन्छ हुनुहुन्छ। कतिपय महानुभाव यस्तो पनि हुनुहुन्छ कि आफू पनि जीवन बीमा गर्नुहुन्न र अरूलाई पनि बीमा गर्नु हुँदैन भनेर उचाल्नुहुन्छ, उक्साउनुहुन्छ, भड्काइदिनुहुन्छ। र यस्तै घटना मेरो पनि लाइफमा भएको छ साथीहरू, घटना घटित भइसकेका छन्। एक ठाउँमा श्रीमान र श्रीमतीलाई बीमाको महत्वको बारेमा, बीमाको फाइदाको बारेमा, बीमाको सेवा सुविधाको बारेमा म सम्झाइरहेको थिएँ। ठ्याक्कै त्यो बेला एकजना महानुभाव आएर एकदम त्यो दुवैजना श्रीमान श्रीमतीलाई उचाल्ने प्रयास गर्नुहुन्छ। किन बीमा गर्नुहुन्छ नि, के फाइदा हुन्छ बीमा गरेर? बीमा त सजिलै गरिन्छ, पछि पैसा लिने बेलामा त जाउ हुँदै रहेछन् नि, एकदम अप्ठ्यारो हुँदै रहेछन् नि, नगर्नुहोस् बीमा। अर्थात् लगभग 8-10 मिनटसम्म त्यो मानिस कराएको छन्, कराएको छन्, बीमाप्रति नेगेटिभ कुरा गरेका छन्, गरेका छन्। उहाँको एकमात्र चाहना के थियो कि जीवन बीमा नगरोस् भनेर। त जब उहाँको कुरा बन्द भयो त जुन सरसित म कुराकानी गरिरहेको थिएँ या जुन सरलाई म सम्झाइरहेको थिएँ, त्यो सरले त्यो मानिसलाई आफ्नो पासमा बोलाउनु भयो र भन्नुभयो, एउटा कुरा भन्नुहोस्, तपाईँले आफ्नो जीवन बीमा गराउनु भएको छ? त उहाँले भन्नु, छैन, मैले बीमै गराएको छैन। त यदि तपाईँले जीवन बीमा गराउनु भएको छैन भने त तपाईलाई कसरी थाहा भयो कि बीमा कम्पनीबाट रकम लिन एकदम गाह्रो हुँदै रहेछन्, अप्ठ्यारो हुँदै रहेछन्? के तपाईको आफन्तमा, घर परिवारमा कसैले बीमा गराएको छ, कसैलाई रकम लिने गाह्रो भएको छ भन्ने भन्नुहोस्। यहाँ बिमाको सर अगाडि बस्नु भएको छ, कुनै समस्या छ त उहाँलाई भन्नुहोस्। त मैले पनि भने, यदि रकम लिने कसैलाई केही गाह्रो छ भने, बीमा कम्पनीले रकम दिएका छैनन् भने त्यो मानिसलाई बिमाको सम्पूर्ण डकुमेन्ट लिएर आउनुहोस्, म यहीँ बसिरहेको छु, म हेर्छु। त त्यो महानुभावले के भन्नुभयो, होइन मैले सुनेको छु कि बीमा कम्पनीबाट रकम लिने पछि एकदम गाह्रो हुँदो रहेछन्, अप्ठ्यारो हुँदो रहेछन्। अब भन्नुहोस्, सुनेको छु, अनुभव छैन, न आफ्नो जीवन बीमा छ घर परिवारमा, न उहाँको आफन्तको जीवन बीमा छ, कसैको पनि जीवन बीमा छैन र उहाँलाई थाहै छैन कि कसको रकम रोक्का गरिएका छन्, कुन जीवन बीमा कम्पनीले रकम दिएका छैन, केही प्रमाणै छैन र हावादारी कुरा गरेर एकदम ठुला ठुला कुरा गरिराखेका छन् कि बीमा नगरौँ, बीमा नगरौँ। त्यसपछि त्यो महानुभावले उहाँलाई भन्नुभयो, पहिलो कुरा तपाईँको आफ्नै जीवन बीमा छैन, तपाईँको परिवारमा जीवन बीमा छैन, त तपाईँ यो कसरी भन्नु सक्नुहुन्छ? र तपाईँलाई यो पनि थाहा छैन कि कुन मानिसको पैसा बीमा कम्पनीले दिएका छैन, त तपाईँ कसरी भन्नु सक्नुहुन्छ कि बीमा कम्पनीले पैसा नदिँदै रहेछ? मेरो नि साथीले जीवन बीमा गराउनु भएको छ र गत वर्ष मेरो साथीको दुर्घटनावश मृत्यु भयो, त बीमा कम्पनीले घरमै पुगेर मेरो साथीको परिवारलाई, उहाँको श्रीमतीलाई एक मुष्ट ठुलो रकम दिनुभयो। त्यो दिनदेखि मलाई बीमा कम्पनीप्रति पूर्णतः विश्वास भयो र मैले पनि सोचेँ कि जीवन बीमा गर्नै पर्छ भनेर। र तपाईँ भन्नुहुन्छ बीमा नगर्नुहोस्, ठिक छ म बीमा गर्दिनँ, तपाईँको कुरा माने, म जीवन बीमा गर्दिनँ, यहाँ बिमाको सर आउनुभएको छ, उहाँलाई म फिर्ता पठाइदिन्छु। एउटा लिखित कागज गरौँ, भोलिको बेला या भविष्यमा मलाई तल माथि केही भइदियो भने मेरो सम्पूर्ण परिवारको जिम्मा तपाईँ लिनुहुन्छ। मेरो परिवारमा जुन खर्चा पानी हुन्छ त्यो सम्पूर्ण खर्चा पानीको जिम्मा तपाईँ लिनुहुन्छ। ल एउटा कागज गरौँ, लिखित गरौँ, यदि तपाईँ जिम्मा लिनुहुन्छ भने म बीमा गर्दिनँ, बिमाको सरलाई म फिर्ता पठाइदिन्छु। अब जब त्यो सरले यो कुरा भन्नुभयो नि त त्यो मानिस त हक्का बक्का भइहाल्यो, यसरी कसरी हुन्छ नि, तपाईँको परिवारको जिम्मा म किन लिन्छु नि, किन खर्च पानी म दिन्छु नि। अब त्यो सरले त्यो मानिसलाई एकदम कडा रूपमा हप्काउनु भयो, जब तपाईँ मेरो परिवारको सुरक्षाको जिम्मा लिनु सक्नुहुन्न भने यहाँ बिचमा आएर तपाईँ ट्या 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 के गरिराख्नु भएको छ? यहाँ भेगुता जस्तो ट्या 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 किन कराइराख्नु भएको छ? बिमा कम्पनीले त ग्यारेन्टी लिखित रूपमा सुरक्षाको ग्यारेन्टी दिइरहेछ, पेपर दिइरहेछन्। त्यही पेपर त हामी तपाईँ गरौँ न एउटा सादा कागजमा, तपाईँ पनि सही गर्नुहोस्, म पनि सही गर्छु। ल तपाईँ जिम्मा लिनुहोस् मेरो परिवारको कि मलाई केही भइदियो भने मेरो परिवारको सम्पूर्ण खर्चा पानी तपाईँ उठाउनुहुन्छ, जिम्मा लिनुहुन्छ। अब त्यो मानिस त्यहाँबाट भाग्यो।
त्यतिखेर नै गइहाल्यो। छन् यस्ता कतिपय महानुभावहरू, हम तो डुबे सनम तुमको भी ले डुबेंगे। आफू पनि जीवन बीमा नगर्ने र अरूलाई पनि बीमा नगरोस् यो चाहना हुन्छ, उक्साउनु हुन्छ। साथीहरू, जीवन बीमाप्रति नेगेटिभ धारणा तोही मानिसको हुन्छ जुन मानिसलाई बीमाको वास्तविकताको बारेमा थाहा हुँदैन। र अर्को कुरा, बीमाप्रति नेगेटिभ धारणा त्यो मानिसले पनि राख्ने गर्छ जुन मानिसले जीवन बीमा त गर्नु भएको थियो तर प्रिमियम रकम तिर्नु भएन, छोडिदिनु भयो। एक वर्षको प्रिमियम रकम तिर्नुभयो, छोडिदिनु भयो, उहाँको सम्पूर्ण रकम बीमा कम्पनीमा फसिरहेछ। त त्यस्ता महानुभावहरू जसले प्रिमियम रकम तिर्नुहुन्न त उहाँलाई के लाग्छ कि बीमा गरेर नोक्सान हुँदो रहेछ। यो कुरा पनि सही हो, उहाँको दृष्टिमा उहाँको सोचाइमा पनि सही हो कि बीमा गरेर नोक्सान हुँदो रहेछन्। तर कसलाई? जसले प्रिमियम रकम तिर्नुहुन्न, प्रिमियम रकम तिर्ने छोडिदिनुहुन्छ, उहाँहरूलाई नोक्सान हुन्छ। तर जुन महानुभावहरूले जीवन बीमा गरिसके पश्चात नियमित प्रिमियम रकम तिर्नुहुन्छ, बीमा अवधिसम्म तिर्नुहुन्छ, बल्ल त्यो मानिसलाई थाहा हुन्छ जीवनको महत्वको बारेमा र जीवन बीमाको फाइदाको बारेमा। त जीवन बीमाको महत्व र जीवन बीमाको फाइदा प्रिमियम तिर्ने बीमित महानुभावहरूलाई मात्रै हुन्छ र जीवन बीमा नगर्ने मानिस या प्रिमियम नतिर्ने मानिसहरूलाई बीमाको अर्थ र बीमाको महत्व थाहै हुँदैन। जसरी यदि कुनै विद्यार्थीले बिचमा आफ्नो पढाइलाई छोडिदियो भने के त्यो मानिसलाई शिक्षाको महत्व र शिक्षाको फाइदाको बारेमा थाहा हुन्छ? हुँदैन नि। तर जुन विद्यार्थीले कम्प्लिट शिक्षा प्राप्त गर्नुहुन्छ, अन्तिमसम्म त्यो अवस्थामा पुग्नुहुन्छ, त्यो ठाउँमा पुग्नुहुन्छ जहाँ पुगेर डिग्री प्राप्त हुन्छ, त त्यो मानिसले शिक्षाको महत्वलाई बुझ्नुहुन्छ, त्यो मानिसले शिक्षाको फाइदा लिनु सक्नुहुन्छ। जसले बिचमा पढाइ लेखाइ बन्द गरेर मौज मस्तीतिर लागेका छन् भने त त्यो मानिसलाई शिक्षाको बारेमा के थाहा हुन्छ? सेम यस्तै बीमाको बारेमा पनि सेम यस्तै छ कि बीमाको बारेमा तोही मानिसलाई थाहा हुन्छ, बीमाको फाइदा तोही मानिसले लिन सक्छ या तोही परिवारले लिन सक्छ जुन बिमितले नियमित आफ्नो प्रिमियम रकम बीमा कम्पनीमा तिर्नुहुन्छ, जसले आफ्नो परिवारको लागि एउटा राम्रो बीमा गराएका हुन्छ, बल्ल उहाँको परिवार सुरक्षित हुन्छ। तपाई जतिको बीमा गराउनुहुन्छ, तपाई आफ्नो परिवारको लागि जतिको सुरक्षा लिनुहुन्छ नि, त्यही बराबरको सुरक्षा जीवन बीमा कम्पनीले दिने गर्छ। ल साथीहरू, आजको लागि यति नै। नमस्ते, धन्यवाद।